जय मसीह। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी परमेश्वरको वचनको एउटा यस्तो गहिरो विषयमा हेर्दैछौँ जुन भविष्यसँग जोडिएको छ। त्यो हो येशू ख्रीष्टको दोस्रो आगमनपछि आखिर हुन्छ के त? यो बुझ्नको लागि हामी प्रकाशको पुस्तकलाई आधार मान्नेछौँ। हामी केही महत्त्वपूर्ण प्रश्नहरूको जवाफ खोज्नेछौँ, जस्तै अन्तिम न्याय कस्तो होला, परमेश्वरले प्रतिज्ञा गर्नुभएको त्यो नयाँ संसार कस्तो देखिन्छ, अनि विश्वासीहरूका लागि अनन्त जीवनको आशाले वास्तवमा के अर्थ राख्छ। ल, अब गहिराईमा जाउँ है त। सबै कुराको सुरुवात हुन्छ येशूको दोस्रो आगमनबाट। तर यो कुनै सामान्य फिर्ती होइन है, यो त सम्पूर्ण ब्रह्माण्डलाई नै हल्लाइदिने खालको अतुलनीय शक्ति र महिमाको एक क्षण हुनेछ। प्रेरित यूहन्नाले हामीलाई यहाँ एउटा एकदमै भव्य दृश्य देखाउनुहुन्छ। यो 2000 वर्ष अघिको नम्र सेवक येशू होइन, तर सेतो घोडामा सवार एक विजयी राजाको आगमन हो, जुन शक्ति, अधिकार र अन्तिम विजयको प्रतीक हो। हो, ठ्याक्कै। उहाँको यो आगमनले एउटा नयाँ युगको सुरुवात गर्छ। यो यस्तो युग हो जहाँ उहाँको परम अधिकार हुन्छ, जहाँ साँचो ईश्वरीय न्याय हुन्छ अनि जहाँ हरेक अन्धकारमाथि उहाँको विजय निश्चित हुन्छ। अब राजाको आगमनसँगै उहाँको शासन सुरु हुन्छ र कुनै पनि असल शासकले जस्तै उहाँले सबैभन्दा पहिले न्याय स्थापना गर्नुहुन्छ। यसले हामीलाई अर्को एकदमै गम्भीर तर अत्यावश्यक घटनामा पुर्याउँछ। त्यो हो अन्तिम न्यायको दिन। कल्पना गर्नुहोस् त, यो कस्तो क्षण होला, जहाँ सानो होस् वा ठूलो, धनी होस् वा गरिब, हरेक व्यक्ति आफ्नो जीवनको सम्पूर्ण लेखाजोखा दिनका लागि परमेश्वरको त्यो महान सेतो सिंहासनको अगाडि खडा हुन्छ। यो पूर्ण स्पष्टता र ईश्वरीय न्यायको क्षण हुनेछ। त्यहाँ कुनै पनि कुरा लुक्ने छैन र हरेक कामको सही मूल्याङ्कन गरिनेछ। अनि जब न्याय स्थापना भइसक्छ, पाप र पीडाले भरिएको यो पुरानो संसारको अध्याय सधैँको लागि बन्द हुन्छ। यसले एक पूर्ण ईश्वरीय नवीकरणको लागि बाटो खोल्छ, एउटा पुनर्निर्मित सिद्ध संसारको लागि। ध्यान दिनुहोस् है, यो केवल पुरानो संसारको मर्मत सम्भार होइन, यो त एउटा पूर्ण र सिद्ध नयाँ सृष्टि हो। पुरानो संसारको पाप, भ्रष्टाचार र दुःखबाट पूर्ण रूपमा मुक्त भएको एउटा नयाँ महिमित सुरुवात। अनि यो नयाँ सिद्ध सृष्टिको केन्द्रमा के होला त? एउटा मनमोहक, सासै रोकिने जस्तो सुन्दर स्वर्गीय सहर, जसलाई नयाँ यरूशलेम भनिएको छ। यसलाई परमेश्वर र उहाँका मानिसहरूको स्थायी निवासस्थानको रूपमा वर्णन गरिएको छ। यो भनेको अदनको बगैँचामा हराएको त्यो सिद्ध सङ्गतिको पूर्ण पुनर्स्थापना हो। यो सहरको वर्णन साँच्चै भन्ने हो भने हाम्रो कल्पनाभन्दा बाहिरको कुरा हो। धर्मशास्त्रले हामीलाई बुझाउनको लागि संसारका सबैभन्दा बहुमूल्य चिजहरूको उदाहरण दिन्छ। एकदमै शुद्ध सुन, चम्किला मोतीहरू, अनमोल पत्थरहरू। तर सोच्नुहोस् त, वास्तविक सुन्दरता त त्योभन्दा पनि कति धेरै होला। यो त झन अचम्मको कुरा छ। त्यो सहरमा सूर्य वा चन्द्रमाको आवश्यकता नै पर्दैन। किन? किनकि परमेश्वरको आफ्नै उपस्थिति र महिमा नै त्यहाँको अनन्त प्रकाश र जीवनको स्रोत बन्नेछ। तर यो नयाँ वास्तविकताको सबैभन्दा शक्तिशाली र आशाले भरिएको प्रतिज्ञा के हो थाहा छ? त्यो हो मानवीय पीडा, शोक र मृत्युको सधैँको लागि अन्त्य। हामी अहिले जुन संसारमा छौँ, यहाँ सङ्घर्ष छ, पीडा छ, मृत्यु छ। अब एकछिनको लागि यसको ठिक उल्टो संसारको कल्पना गरौँ न। एउटा यस्तो ठाउँ जहाँ शोक भन्ने शब्द नै छैन, जहाँ रुवाई र पीडाको कुनै अस्तित्व नै छैन, जहाँ छ त केवल सिद्ध शान्ति र कहिल्यै नसिद्धिने आनन्द। हो, प्रकाश 21:4 हामीलाई ठ्याक्कै यही प्रतिज्ञा गर्दछ। यो नयाँ संसारमा जीवनको नदी र जीवनको रुख पनि हुनेछ। यो कहिल्यै अन्त्य नहुने जीवन, पूर्ण स्वास्थ्य र परमेश्वरसँगको त्यो सिद्ध सम्बन्धमा फर्किएको अवस्थाको एकदमै सुन्दर प्रतीक हो। र सबैभन्दा महत्त्वपूर्ण कुरा, सबै दुष्टताको स्रोत शैतानलाई सधैँको लागि हटाइनेछ। प्रकाश 20:10 वर्णन गरिए झैँ उसको विनाशसँगै सबै अन्धकार, पाप र दुष्टता पनि सधैँको लागि समाप्त हुनेछ। यो अविश्वसनीय भविष्यको प्रतिज्ञा साँच्चै अद्भुत छ। तर धर्मशास्त्रले यो पनि स्पष्ट पार्छ कि कसरी कुनै व्यक्ति यसको एक हिस्सा बन्न सक्छ। यो पदले हामीलाई के सम्झाउँछ भने यो नयाँ सृष्टिको वास्तविकता हाम्रो अहिलेको समझ र कल्पनाभन्दा धेरै पर छ।
यो एक अकल्पनीय आश्चर्यको प्रतिज्ञा हो जुन परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका लागि तयार पार्नुभएको हो। र अन्तमा धर्मशास्त्रले यो अनन्त भविष्यसम्म पुग्ने एउटै मात्र मार्ग प्रस्तुत गर्दछ, स्वयं येशू ख्रीष्ट, जसले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। त्यसो भए आज हामीले के बुझ्यौं त? बाइबलको समयरेखा एकदमै स्पष्ट छ। येशू फर्कनुहुनेछ, न्याय हुनेछ अनि परमेश्वरसँग एउटा नयाँ कहिल्यै अन्त्य नहुने जीवनको सुरुवात हुनेछ। हेर्नुहोस्, यो संसार त अस्थायी हो, तर प्रतिज्ञा गरिएको उहाँको राज्य अनन्त छ। अब सबैभन्दा ठूलो प्रश्न यही हो कि हामी आउनेवाला त्यो समयको लागि तयार छौँ त?